एक गिलास रक्सीले मान्छेलाई कहाँसम्म पुर्याउँछ भन्ने विषयमा र यो रक्सी भनेको के हो, रक्सीले के गर्छ, यो अन्तरात्मादेखि हो या बाहिरबाटै हो भन्ने विषयमा मैले यहाँहरूलाई आजको भिडियो सामग्री लिएर उपस्थित भएको छु। भक्त सज्जनवृन्द नमस्कार, म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यदि आज रात तपाई एक्लै बस्नु भएको छ र तपाईको अगाडि एक गिलास रक्सी राखिएको छ भने क्षणभर एकछिन रोकिनुहोस् र यो प्रश्न आफैलाई सोध्नुहोस्, के म यसलाई पिइरहेको छु वा कुनै अर्को शक्ति मलाई पिइरहेको छ? के हुन्छ यदि तपाईलाई भनौँ अथवा रक्सीलाई केवल नशा होइन, एक आध्यात्मिक जाल हो। यस्तो भ्रम जुन तपाईलाई बिस्तारै तपाईको आत्माबाट टाढा पुर्याउने गर्दछ अथवा गर्दैन। प्राचीन रहस्यवादी परम्पराहरूमा यसलाई स्पिरिट किन भनियो होला त? यो स्पिरिट नै हो। किन प्रत्येक गिलास रक्सीले तपाईको चेतनाको द्वारलाई एक एक गरेर बन्द गर्दै लैजान्छ? अनि सबैभन्दा ठुलो प्रश्न, जब तपाई नशामा हुनुहुन्छ त्यो कुन अदृश्य शक्ति हो जसले तपाईलाई जुन तपाईभित्रको अथवा तपाईको शरीर नियन्त्रण गरिरहेको हुन्छ? यो कथा कुनै ब्रान्ड अथवा बोतलको होइन, यो कथा हो तपाईको आत्माको अपहरणको। जुन भारतवर्षदेखि मिश्रसम्म सबैले रक्सीलाई चेतनाको शत्रुको रूपमा हेरे, तर अहिलेको समाजले यसलाई आनन्दको प्रतीक मानेको छ। के यो सम्भव छ कि हामी सबै एक षड्यन्त्रको हिस्सा बनिरहेका छौँ? यस्तो षड्यन्त्र जुन हामीलाई भित्रैदेखि रित्तो बनाइरहेको छ, हामी हाँस्दै आफ्नै विनाश गरिरहेका छौँ। तपाईभित्रको अझै पनि प्रश्न उठिरहेका छन् भने यहीँबाट सुरु हुन्छ त्यो यात्रा जुन तपाईलाई नशा पारीको सत्यतर्फ लैजानेछ। के तपाई तयार हुनुहुन्छ त्यो नदेखिएको सत्यको सामना गर्न, जसबाट शताब्दीदेखि सबैले मुख मोड्दै आएका छन्? अगाडि बढ्नु अघि तपाईभित्रको खोजी आत्मालाई जगाउनुहोस् र यहाँहरूले यसलाई भित्रैदेखि हल्लाउने प्रयास गर्नुहोस्। यो भिडियोले पनि यहाँहरूलाई हल्लाइदिनेछ। के तपाईले सोच्नु भएको छ कि अल्कोहल शब्दको उत्पत्ति कसरी भयो, कहाँबाट आएको हो? यो उच्चारण जति सामान्य लाग्छ नि, यसको इतिहास उति नै रहस्यमय र डरलाग्दो पनि छ। अल्कोहल शब्दको उत्पत्ति भनेको अरबी शब्दबाट अल कुहलबाट भएको हो, जसको अर्थ हुन्छ आत्मा खाने एक सूक्ष्म शक्ति। यो शब्द विशेष गरी यस्तो पाउडरलाई जनाउँथ्यो कि जुन प्राचीन मिश्र र मध्यपूर्वका रहस्यवादीहरू विद्यामा आत्मासँग सम्पर्क राख्न वा त्यसलाई अलग पार्न प्रयोग गरिन्थ्यो। जुन कि शास्त्रमा हेर्ने हो भने शुक्राचार्यले पनि अल्कोहल पिउँथे, मदिरा पिउँथे भन्ने गरिन्छ र शुक्राचार्य र कचको कथालाई मृत सञ्जीवनीसँग जोडिएको छ, जहाँ कि कचलाई मारेर शुक्राचार्यको मदिरामा मिसाइदिएपछि शुक्राचार्यले हेर्दा जहाँ भित्र देखियो कच, आफ्नै पेटभित्र देखियो त पेटभित्र देखिएसकेपछि मदिरा भनेको जे पनि हुने रहेछ भन्ने हिसाबले मदिरा छोड्नुपर्छ है ब्राह्मणले भन्ने कुरा आउँछ। तर अब बिस्तारै यो जुन आत्मासँग सम्पर्क राख्ने कुरा रह्यो होइन, जुन मिश्र मध्यपूर्वका रहस्यमय विद्याका आत्माहरूसँग सम्पर्क राख्दाखेरि त्यसलाई अलग अलग पार्न खोज्ने गरिन्थ्यो, अझ अलग रूपमा चाहिँ प्रयोग गरिन्थ्यो। तर बिस्तारै यो शब्द चेतनालाई परिवर्तन गर्ने तरल पदार्थका लागि प्रयोग हुन थाल्यो र अन्ततः रक्सीको पर्याय बन्यो।
रक्सी बन्यो। प्राचीन सभ्यताहरू जस्तै मिश्र, भारत र चीनका अनुसार अथवा नेपालकै अनुसार पनि केही पदार्थहरू आत्मा र शरीरको पवित्र सम्बन्धलाई कमजोर बनाउने गर्दछन्। यी सभ्यताहरूले रक्सी जस्ता जुन यस्ता पेय पदार्थहरूलाई चेतावनी दिएका थिए कि उनीहरू विश्वास गर्थे कि रक्सी शरीरभित्र प्रवेश गरेपछि चेतनाको द्वारमा पर्दा हालिदिन्छ र हामीलाई अदृश्य ऊर्जाको प्रभावमा ल्याउँछ भन्ने बुझिसकेका थिए कि अल्कोहल केवल रासायनिक यौगिक होइन, यो एक माध्यम हो, एक पुल हो जुन हामीलाई तल्लो ऊर्जा र भ्रमको दुनियाँसँग जोड्ने गर्दछ। जब तपाईँ अर्को पटक एउटा प्याक उठाउनुहुन्छ तब सोच्नुहुन्छ के तपाईँ मात्र रक्सी पिउनु भएको छ अथवा कुनै पुरानो शक्ति तपाईँको आत्मालाई बिस्तारै निल्दैछ त? कल्पना गर्नुहोस् के हाम्रो चेतना एउटा उज्यालो दीप हो जुन हामीलाई यो संसारभन्दा पर हेर्ने शक्ति दिन्छ। जब सोच्नुहोस् कि यदि कसैले बिस्तारै त्यो दीपको जुन बलेको धिप्को छ यो कम गर्न थाल्छ भने के हुन्छ? अन्धकारै अन्धकार हुन्छ। यदि अदृश्य युद्ध हो जुन रक्सी हाम्रो भित्र छिर्दछ, यो केवल दिमाग सुस्त बनाउने पदार्थ होइन कि यो चेतनामा आक्रमण गर्न ऊर्जा शक्ति हो जसले हाम्रो भित्रको शक्तिलाई यसले छेदन गर्ने गर्दछ र आत्मालाई ब्रह्माण्डबाट टाढा पुर्याउँछ, ब्रह्मबाट, सत्यबाट टाढा पुर्याउँछ, जुन वास्तविक सत्यबाट टाढा पुर्याउँछ। आधुनिक विज्ञान भन्छ कि रक्सी मस्तिष्कको न्युरोट्रान्समिटरहरूलाई असर गर्छ, तर यो त सतहको कुरा मात्र हो। प्राचीन योग र रहस्यवादी परम्पराहरू भन्छन् कि रक्सी हाम्रो प्राणायाम कोष, ऊर्जाशील रक्षा प्रणालीमा चिरा ल्याउँछ। ती चिराहरूले नकारात्मक ऊर्जाहरूलाई भित्र पस्न दिन्छ जसले हाम्रो विचार, भावना र कर्मलाई प्रभावित गर्छ। तर तपाईले कहिल्यै देख्नु भएको छ कि रक्सी पिएपछि केही मान्छेहरू कसैको नियन्त्रणमा झैँ देखिन्छन् अथवा कसैको नियन्त्रणभन्दा बाहिर भएको पनि देखिन्छन्? अब उनीहरूले यस्तो कुरा गर्छन्, यस्तो कुरा बोल्छन् कि जुन होसमा हुँदा कहिल्यै गर्दैनन्। के त्यो केवल नसाको असर हो त? कि वास्तवमै कुनै अदृश्य शक्ति तिनको शरीर मार्फत कार्य गरिरहेको छ त? साधकहरू विश्वास गर्छन् कि नसाको अवस्थामा आत्मा आंशिक रूपमा शरीरबाट अलग हुन्छ र त्यही समय हो जब तल्लो चेतनाहरू प्रवेश गर्न सक्दछन्। यस्तो अवस्थालाई केही परम्पराहरूले वाक इन एन्टिटी भनेर भन्दछन्, एक अस्थायी आत्मा जसले तपाईको शरीरमा बास गर्न सक्छ। यही कारण हो कि रक्सी पछि मानिसहरू केवल सन्तुलन होइन, आफ्नो नैतिकता, चेतना र आत्मनियन्त्रण समेत गुमाउँदछन्। जब आत्मा शरीरसँग छैन, निर्णय को लिन्छ त? कसले लिन्छ? जब बुद्धिसँग चाहिँ पराय छैन भने कसले लिन्छ त? जब आत्मा शरीर छैन, सायद कुनै अर्को शक्तिले यहाँ कमान्ड गरिरहेको छ। त्यसैले सोच्नुहोस् कि के यो केवल नशा हो वा आत्माको अनुपस्थितिमा कुनै अर्को शक्ति तपाईँको ठाउँ लिँदैछ अथवा मेरो ठाउँ लिँदैछ? के यो संयोग मात्र हो कि रक्सीलाई समाजमा यति सामान्य बनाइएको छ? कि यसको पछाडि गहिरो योजना छ त? इतिहासको पान्ना पल्टाउँदा एउटा भयावह सत्य खुल्न थाल्छ। रक्सीलाई उपहार होइन, एक अस्त्रको रूपमा फैलाइएको थियो। चेतनालाई कुन्द पार्न, चेतनालाई दबाउन र जनमानसलाई नियन्त्रण गर्न बनाइएको थियो। आजको यो अत्यन्तै जानकारीमूलक भिडियो यहाँहरूलाई चाहिँ मैले प्रस्तुत गरेँ। यो भिडियो कस्तो लाग्छ कृपया यहाँहरूले कमेन्टमा पक्कै पनि लेख्नुहोला र मन पर्छ भने यहाँहरूले लाइक गर्नु र धेरैभन्दा धेरै साथीहरूमा सेयर गरिनु भन्दै आजको बसाइबाट म बिदा लिन चाहन्छु। जाँदा जाँदै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।